साथीहरू, welcome to Nabin Niraula vlog. हजुरहरूलाई सबैलाई नमस्कार। अब हामी जाँदैछौँ सरप्राइज ठाउँ है, होइन नवीन सर?
हजुर।
अहिले नभन्ने होइन हामी कहाँ जाने भनेर।
ए हामी नभन्ने, अब हामी यत्तिकै जान लागेको छौँ।
अब हामी जस्ट हजुरहरूलाई पुगेर
पुगेर यहाँ हो, यो हो, यस्तो हो भनेर हामी बुझाउनु। जाऊ स्वीकृतिलाई छोडेर उयो गरेर गइहाल्नु न।
साथीहरू देख्न सक्नुहुन्छ, अब हामी यहाँ माइत घर आइपुगेको छौँ। अब हामी एकछिन स्वीकृतिलाई यहाँ छोडेर अब हामी जाँदैछौँ सेक्रेड प्लेस। जाउँ हिँड।
झट्ट हेर्दा सुरज भाइको कस्तो फेस क्या, अलिक परबाट हेर्दा।
सबैलाई नमस्कार।
नमस्कार।
लु मम्मी, तपाईँको नातिनी ल्याइदिएको छु।
ल्याइदिएको छु।
नातिनीको स्याहार गर्नु।
लु बसौँ।
लु नातिनीलाई जिम्मा लगाएँ मैले।
नातिनी छोडेर सँगै योजना आयो।
बस्नु भन्दा नि अब हामी जान्छौँ।
एउटा सन्तोला खान जाउँ।
ल
अँ ल ल,
ल ल ल आउनु यता काम।
दामी सुन्तला कहाँबाट ल्याउनु भएको मम्मी यो?
यो बिर्तामोडबाट ल्याएको मैले हिजो।
ए तर साह्रै मिठो, साह्रै मिठो।
साह्रै राम्रो रहेछ। ल जाउँ, ढिलो हुन्छ।
ल लाग्यो आमा।
ल ल ल गएको ल मम्मी। अब हामी एक स्वीकृति बस्न मानिन, रोइहरी गरी बस्दिनँ अरे यहाँ आमा घर अब लिएर जाँदैछौँ।
ल जाउँ जाउँ।
लु हिँड स्वीकृति, ज्ञानी पो हुनुपर्छ।
ओए खुसी भयो पुरा।
लु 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 चल,
लु चेन सेन लगाइदियो, लु चढ। बस बस बस।
लु जाउँ घुम्न। ल
लु चाल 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 चाल। Happy happy. साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुल हेर्नु त, यो पुल भनेको चाहिँ हाम्रो मङ्गलीको पुल हो। आज चाहिँ हामी जाँदैछौँ। तपाईँहरूलाई मैले अस्ति हामी गएको थियौँ, कुन कुन सिमसार गइसक्यौँ, यहाँ निचा झोडा सिमसार पनि गयौँ, त्यस पछाडि हामी यहाँ आएर कालिका सिमसार पनि गयौँ। आज हामी नेक्स्ट सिमसार भिजिट गर्दैछौँ। त्यो सिमसारको नाम चाहिँ अब नाम र ठाउँ चाहिँ अब तपाईँहरूलाई म लाँदैछु लोकेसन, अलिकति जङ्गलको बाटो छ। ल let's go साथीहरू, जाउ जाउ जाउ, कमन। यो जङ्गलको बाटो हुँदै यहाँदेखि झन्डै 3-4 किलोमिटर उता जान्छौँ। ल साथीहरू हामी जाँदैछौँ। जाँदा चाहिँ बाँदर उहाँ ऊ माथि ऊ दुई तिनवटा बाँदरहरू पुरै रिल्याक्स गरिरहेको रहेछ। अनि यता आमामा के साह्रो बाँदर हेर त छोरी,
म त्यहाँ चढ्दैछु।
आमा यता पनि के साह्रो बाँदर, कस्तो खुसी लाग्यो तिमीलाई बाँदर हेर्न?
ह्याप्पी उहाँ हेर मङ्की, मङ्की हेऱ्यौ?
ह्याप्पी। ल साथीहरू यो चाहिँ मङ्की हो, यही छ, यी मङ्की उही छेउमै हो, ओ ओ नजिकै।
वा रहेछ।
अरे मङ्की कुदेको कुदैछ। अब साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको पछाडिको कालिका सिमसार भइहाल्यो। अस्ति हामी कालिका सिमसार त भिजिट गरिहाल्यौँ, आज हामी यो कालिका सिमसार भिजिट गर्ने होइन, हामी आज नेक्स्ट सिमसार जाँदैछौँ। ल साथीहरू जाउँ।
Come on.
ल हामी चाहिँ अब ठ्याक्कै बोर्डमा आइपुग्यौँ। अब उहाँदेखि उता जाँदा कालिका सिमसार, हामीहरू त्यही बाटो आयौँ। आज हामी जाँदैछौँ साथीहरू नेक्स्ट सिमसार, त्यो चाहिँ कुन हो, बाँसबारी सिमसार जाँदैछौँ है त। यहाँदेखि झन्डै अब 1.5 किलोमिटरमा आइहाल्यो बाँसबारी सिमसार। हामी चाहिँ अब फाइनल्ली ऊ बाँसबारी सिमसार आइसक्यौँ। अब यहाँ चाहिँ सुरुमै तपाईँको गेट रहेछ यस्तो वरिपरि परेको। अब हामी माथि। ल साथीहरू हामी चाहिँ अब यो बाँसबारी सिमसार आइपुग्यौँ। त्यहाँ पर गेट रहेछ, गेटबाट आएर चाहिँ अब यहाँ टिकट सिकट काटेर चाहिँ भित्र जानुपर्ने रहेछ। अब
त्योभन्दा अगाडि चाहिँ यहाँ कुरमुरे र लेजहरू यसो के के किन्यौँ भित्र खानालाई लिएर जानुपर्छ।
केही न केही चाहिँ खाएर खानुपर्छ यार, माथि गएर। ल केही न केही लिएर जाउँ न।
जाउँ।
एउटा दिनु अनि दुईवटा दिनु अनि बट्टा अलिकति लुकाइदिनु न साइडमा, यो उयो गरुन्जेल, नभए त बट्टै चाहिहाल्छ नि उसलाई।
दुईटा
यो कहाँ म दिँदै दिन्न बट्टा, कसले दिन्छ र?
ए ल ल गोजीमा हालिराख ल,
एउटा गोजीमा हाल ल भित्र।
बाबाको गोजीमा हाल नि त लु।
ल ल
ल साथीहरू हामी चाहिँ अब चारजना आएको, हाम्रो सबिन भाइ पनि छन् यहाँनिर, ऊ हाम्रो सबिन भाइ हो, अनि ऊ सोनिका, म, नानी।
खानेकुरा केटाकेटीलाई लगिदिइराख्दा चाहिँ
अब हामी एकछिन बाँसबारी सिमसारतिर यसो घुम्छौँ।
तर सुन्तलाहरू पनि ल्याएको छु, ल्याउनु
अनि तपाईँहरूलाई हामीले भनिसकेको छौँ, अब तपाईँहरूलाई हामी यो झापाभरिको सिमसार लगायत पर्यटकीय स्थलहरू हामी घुमाउँछौँ भनेर तपाईँहरूलाई बाचा गरिसकेका छौँ। त्यही भएर स्टे इन टच साथीहरू, कृपया च्यानललाई सब्सक्राइब गरेर टचमै रहनु होला।
अहिले भित्र खानु।
लु देऊ म राखिदिन्छु, देऊ अहिले भाइ भित्र खानु ल। ओके।
एउटा चाहिँ खाइहाल्छौ?
क्यामेराको टक्क सेटिङ मिलाएर यो थोरै मेरो कपडा व्यवस्था गरेर ल पनि तपाईँको फोटो खिच्नुपर्छ कि।
अँ त्यसको त्यो पुरै सेटिङ मिलाउनुपर्छ। अँ एउटा फोटो हान नि त। ल ल साथीहरू, हामी चाहिँ अब एक झोला सामान किनेर अब भित्र बसेर खानाको लागि किनेर अब लाग्दैछौँ।
यहाँ
अब यहाँनिर टिकट काटेर चाहिँ अनि हामी जानुपर्छ भित्र।
यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ फुलहरू पनि एकदम रनघन एकदम रोप्नु भएको रहेछ, देख्न सक्नुहुन्छ।
यहाँ टिकट गर्ने टिकट नगर्ने होइन। यहाँ फुल एउटा सुट हानिदिनु पऱ्यो भनेर।
गेट फुल तर सबै कलरको क्या।
एकदम गेट फुल छ, दामी दामी गेट फुल रहेछ। म टिकट लिएर आउँछु ल, हिँड जाँदै गर न, एउटा दुईवटा तिनवटा म ल्याउँछु टिकट।
साथीहरू अब हामीले टिकट काटेर अब हामी भित्र लाग्दैछौँ।
अब इन्ट्रान्स भइसक्यो, अब हाम्रो यति भएपछि अब हामी जाँदैछौँ, तपाईँहरूलाई देखाउँदैछौँ आज हामी बाँसबारीको नजारा।
अब इन्ट्रान्स भइसक्यो। आऊ स्वीकृति,
हाम्रो चाहिँ अब इन्ट्री भइसक्यो, अब हामी चाहिँ जाँदैछौँ। हो सोनु यता, हाम्रो नानी यता, सबिन भाइ पछाडि पछाडि आउँदैछन्। सबिन भाइ नलजाऊ है, लजाउने ओर्ने काम छैन है।
लजाउनु हुँदैन नि, भ्लगमा पनि लजाउन थाल्यो भने त अनि सकिहाल्यो नि।
अब हामी आज चाहिँ छौँ बाँसबारीतिर। ल साथीहरू, मेरो त्यहाँनिर साथीहरूको केटी साथीहरू हुनुहुन्छ, यसो सबिन भाइलाई पनि यसो फ्रेन्ड रिक्वेस्ट पठाएर चाहिँ गफसप गर्नु होला। मेरो भाइ चाहिँ एकदम लजाउँछ होइन, भ्लगमा अब हेरिहाल्नुभयो, सबिन भाइ एकदम लजाउँछन्, अहिले पनि लजाइरहेछन् तर त्यस्तो होइन।
यहाँ पिङहरू दुई दुईवटा लिङ्गे पिङहरू रहेछ,
ओ दसैँ त फिनिस भइसक्यो, तर पनि साथीहरू लिङ्गे पिङ त्यही रहेछ, अहिले लिङ्गे पिङ पनि खेल्ने हो।
दुई दुईवटा
त्यसै गरी अब यहाँनिर ओहो पोखरी त
अब लिङ्गे। यहाँ मलाई अर्थ भन्दा नि यहाँ फुलहरू चाहिँ क्या हेर्नु न, कलर कलरको फुल छ क्या।
के भयो आयो, केही गर्दैन भवले,
केही गर्दैन, त्यसलाई खेदाउँछु, खै खेदाइदिन्छु म।
केही गर्दैन, नडराउ न, खेदाउ त त्यसलाई, त्यसलाई खेदाउ त त्यो भवलाई।
भागी त हाल्यो, भागो।
दामी दामी फुलहरू छ क्या यहाँनिर चाहिँ। साथीहरू आज चाहिँ हामी झापाको एकदमै अर्को पर्यटकीय स्थल आइपुगेको छौँ। अस्ति हामीले पुग्यौँ कालिका सिमसार, आज हामी आइरहेको छौँ बाँसबारी सिमसार। बाँसबारी सिमसार चाहिँ भन्नुपर्दा तपाईँको एकदमै फेमस छ यहाँनिरको ठाउँमा चाहिँ। कालिका सिमसारभन्दा धेरै टाढा होइन, त्यहाँदेखि 1देखि 1.5 किलोमिटर अगाडि आउँदाखेरि ठ्याक्कै आइपुग्यो बाँसबारी सिमसार। बाँसबारी सिमसार हामीले इन्ट्री अघि अघि त्यहाँ अगाडिबाट इन्ट्री लिइसक्यौँ। अब यहाँनिर चाहिँ तपाईँको ठ्याक्क पोखरी सोखरी छ, पोखरीदेखि लिएर अब उता पार यो पोखरी परतिर तपाईँको देख्न सक्नुहुन्छ। वहाँनिर चाहिँ अब पुरै वहाँनिर चाहिँ तपाईँको घरदेखि लिएर सबै छ। यहाँ सानो घर छ, त्यसै गरी पिङ खेल्ने ठाउँहरू छ, वरिपरिको नजारा एकदमै राम्रो छ। अनि यहाँनिर तपाईँले उता देख्न सक्नुहुन्छ, उता त्यो पुल छ, उता झोलुङ्गे पुल, उता झोलुङ्गे पुलतिर लग त भाइ, झोलुङ्गे पुल छ। झोलुङ्गे पुल कटेपछि तपाईँको ठ्याक्कै त्यहाँनिर आउँछ हात्ती, हात्तीदेखि लिएर त्यहाँनिर चाहिँ विभिन्न प्रकारका भेराइटिज अफ फ्लावरहरू छ। त्यसको अलिकति परतिर जाँदाखेरि हामीले देख्छौँ त्यहाँनिर एकदमै राम्रो तपाईँको शिवजीको मूर्ति, परमेश्वरी शिव भगवान् सबैको कल्याण गर्नुहोस्। त्यहाँदेखि अलिकति अगाडि आएपछि त्यो शिवजीको मूर्तिदेखि अगाडि आउने बित्तिकै फेरि हामी आइपुग्यौँ शिवजीको लिङ्ग ठाउँ, परमेश्वरी शिवजीको लिङ्ग, सबैलाई चाहिँ कल्याण गर्नुहोस् परमेश्वरी। त्यहाँदेखि अलिकति अगाडि त्यहाँ दुईजनाको जोडी टक्क लभ बर्डको यस्तो पोजिसनमा उभिनु भएको भगवान्हरू हुनुहुन्छ। त्यहाँदेखि अगाडि आएर हामी वरिपरि घुमेर चाहिँ अनि लास्टमा हामी फर्किन्छौँ है त साथीहरू। यहाँ पिङसिङ खेल्छौँ, के के गर्छौँ इत्यादि गर्छौँ, अनि हामी फर्किन्छौँ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु होला, कता कता के के छ भिडियो हेर्दै पछि तपाईँहरूलाई थाहा भइहाल्छ। हामीले देखाइहाल्यौँ त्यो कालिका सिमसार, त्यो पनि एकदम फेमस सिमसार हो। कालिका सिमसार आएपछि तपाईँहरू यो बाँसबारी सिमसार आउन नबिर्सिनु होला। बाँसबारी आएपछि कालिका सिमसार जान नबिर्सनु होला।
आज चाहिँ हामी भ्लगिङ मात्रै होइन, आज चाहिँ हामी फोटोसुटहरू पनि गर्नेछौँ।
आज चाहिँ हाम्रो फोटोसुटहरू पनि छ यहाँनिर।
हाम्रो फोटोसुट गर्ने चाहिँ अरू कोही पनि होइन, हाम्रो भाइ राजा हो।
सबिन भाइ राजा। ल साथीहरू, अब यो खानेकुरा लगायतका यो सरसामान एकछिन पिङमा राखेर हाम्रो चाहिँ अब एउटा सानो सुट छ। अब यहाँनिर चाहिँ हल्का फुल्का सुटिङ हान्नु पऱ्यो अब भनेर चाहिँ हामीले चाहिँ अब तयार भएको छौँ। अब हेर्दैछौँ कस्तो आउँछ साथीहरू। ल साथीहरू, हामीले चाहिँ अब त्यहाँनिर हल्का फुल्का यसो फोटोसुटहरू गऱ्यौँ, अनि फोटोसुट गरेर चाहिँ हामी अब जाँदैछौँ।
Photoshoot plus shooting,
सुटिङै चाहिँ नभनौँ होइन, बुढी फेरि सुटिङ भनिदिइहालेँ होइन, Short shooting हान्यौँ अब त्यहाँनिर।
short shooting, short.
अब यस्तै हो, अब हाम्रो चाहिँ त्यो भिडियो चाँडै नै बजारमा आउँदैछ, त्यो सुटिङ अलिक पछि आउँछ।
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ कति राम्रो पोखरी छ, त्यहाँ परतिर साइड त्यहाँ शिवजीको मूर्ति छ। हामीले जाँदाखेरि यो ठ्याक्कै यो झुलुङ्गे पुलदेखि जानुपर्छ। त्यहाँ फुलहरू पनि राम्रा राम्रा छन्।
अब जाँदैछौँ हामी।
हामी एकछिनमा तपाईँलाई देखाउन गइरहेको छौँ। र यहाँ खेल्ने ठाउँहरू छ केटाकेटीको, केटाकेटीहरूलाई जे होस् यसो मनोरञ्जनहरू गराउने ठाउँ।
जस्तो टाइम पासको मेलो र पिकनिक स्पट्स पनि हो यो। ड्राई पिकनिक, पिकनिक स्पट्स घुम्न आउने यता त्यता। अहिले त अब हल्का खाली नै छ। अहिले नानीहरूको यो पिकनिकको बेला अलिक छैन, अब सकिँदै पनि गयो पिकनिक खाने बेला, त्यही भएर पनि होला सायद।
यहाँनिर चाहिँ अब स्टाइलिस खालको हाउस रहेछ। अब हामी चाहिँ यही घरमाथि बसेर हल्का फुल्का के के खानुपर्छ है सोनिका,
ल तर हाम्रो सामान चाहिँ यहाँ छ।
यहीँ बस। हाम्रो सामान लिएर आउनु, त्यो सामान अघि त्यहाँ राखेको थियो। अब सामान लिएर गएर चाहिँ अनि टक्कसँगले खाने हो। स्वीकृतिलाई पनि ऊ पिङ खेल्न पुरा इन्ट्रेस्ट लागिरहेछ। अब एकछिनमा पिङ सिङ खेल्छिन्। हाम्रो भाइको नाम के हो?
अभिषेक शर्मा, सिक्किम।
अभिषेक। कहाँ हो घर? सिक्किमदेखि आएको?
हजुर।
ल ठिक छ।
ए
यो चाहिँ एकदमै फेमस पर्यटकीय स्थल हो। भाइ चाहिँ अब सिक्किमबाट पनि आइपुगेर छन्।
आउँछ माथि जानु, माथि जानु।
ल आऊ, दादा पनि माथि नै जाने त,
लु भाइ पनि आऊ।
भाइ पनि आऊ लु। सिक्किम कुन ठाउँ भाइ? रिनाल। त्यो रम्फूतिर हो? रम्फूदेखि अलिक वरतिर कि परतिर पो? अलिक परतिर। ए म पनि त्यहाँसम्म चाहिँ पुगेको थिएन पहिले। ल अब यहाँ यस्तो दामी रहेछ यहाँनिर चाहिँ टुल, यो टुलमा बसेर चाहिँ अनि मस्त खानुपर्छ। राम्रो रहेछ हौ यहाँनिर माथि बसेर। अहिले हामी उता तपाईँहरूलाई हामीले मेन ठाउँतिर त लगेकै छैन, हामी भर्खर यहाँ अन the way हो, उताबाट स्वाट्ट छिरेर यहाँ आएर त्यहाँ अलिकति सुटिङ गऱ्यौँ।
स्वीकृति त्यता हुँदैन हौ,
अनि अब यहाँ हो एकछिन बसेर खाने ओर्ने, त्यस पछाडि तपाईँहरूलाई हामी मेन डेस्टिनेसन मेन चाहिँ तपाईँको अलिक परतिर छ क्या, त्यहाँनिर अब त्यहाँ मूर्ति सुर्ती अघि मेरो मिसेसले तपाईँहरूलाई बुझाइहालिन्, त्यस्तै छ अहिले, त्यस्तै उस्तै हामी देखाउँछौँ नि तपाईँहरूलाई।
म ठेलिन्छु बस। लडिन्छ है त्यता स्वीकृति। तपाईँ खेलाउनु न, मलाई त डर लाग्यो। हेर्नु न कस्तो अब डेन्जर छ यो त।
मलाई चाहिँ कुन चाहिँ इन्ट्रेस्ट लाग्छ, यस्तो डेन्जर छ। ल जाउँ नखेलौँ सरी, त्यस्तो चिप्लेटी पनि खेल्नुपर्छ र।
ल
खेल्न मिल्छ हौ, लडिन्छ होला नि त, थाम्छ र मलाई? थाम्दैन नि यस्तो छ अनि केटाकेटीलाई मात्र रहेछ क्या यार।
होस् नचढ्नु।
भरे फेरि बेकारमा यार बुढेसकाल नलागिकन डनेलमा फुस्यो भने त यार बर्बाद भइहाल्यो नि यार, होइन सबिन भाइ?
जाउँ तलै गएर खाउँ न हौ यहाँ।
ल जाउ जाउ।
हामीले चाहिँ साथीहरू के के सामानहरू ल्याइरहेका छौँ। अब हामी चाहिँ यहाँ ड्राई पिकनिक जसरी खान लागिरहेका छौँ।
ए चौरीमै बसेर खाने हो, चौरीमा बस्नुको खाना आनन्द है, मजा।
चौरीमा बसेर खानुको मजै अर्कै हुन्छ क्या, हो कि होइन नवीन सर?
ल आऊ सबिन भाइ, आऊ आऊ।
हो। लु भाइ आऊ, अब सँगै बसेर खाउँ।
ल खाउँ खाउँ खाउँ, लेज खाउँ, फ्रुटी खाउँ, के के खाउँ, दादाले देऊ, सबिन भाइ खाऊ।
दादालाई देऊ, खाऊ न, खाऊ सबिन। लेजहरू खाऊ, के के यहाँ छ, के के मिठो लाग्छ, पिरो स्पाइसी।
स्पाइसी। अब यहाँनिर चाहिँ सोनिकाले चाहिँ अब देशी स्टाइलमा चटपटे अब यहीँ बनाइन्छु भन्ने कुरा गरिन्।
चटपटे चाहिँ होइन कि जे होस् चटपटेकै जस्तो भनौँ न। अब चटपटेको साथी यहाँ बस न, अलिक सजिलो
अँ बस सबिन भाइ यहाँ,
खै स्वीकृति,
ल खाऊ। आज चाहिँ हल्का फुल्का यहाँनिर आउनु भएको छ, घुम्दै हुनुहुन्छ। त्यताको साइड तपाईँहरूलाई लगेको छैनौँ हामीले, उताबाट सुइँ आयौँ, सुइँ आएर अनि भर्खर यो फर्स्ट इन्ट्रान्स मात्रै हो।
राम्रै नै आउँदो रहेछ।
सुरुमा चाहिँ अब हामी यहाँ माथि चढ्यौँ, त्यहाँ बस्ने ठाउँ राम्रो रहन्छ, त्यही भएर हामी तल आयौँ। अब यस पछाडि स्वीकृतिलाई हल्का फुल्का यहाँ खेलाउने हो, त्यस पछाडि यहाँको मेन डेस्टिनेसन यहाँ के के छ त भन्नेतिर चाहिँ अनि हामी त्यस पछाडि लान्छौँ। पोखिन्छ है छोरी, पोखिन्छ है।
राम्रै छ।
त्यो ब्याग यता राख्नु न, यता साइडमा।
कता राख्नु? यता त्यो
यस्तोमा चाहिँ क्या चराहरूले कुहु कुहु गर्छन्,
खाऊ चटपटे खाऊ।
चरा
आनन्द जे होस्, न केहीको आवाज न गाडीहरूको आवाज।
शान्त नि। कोही कोही बेला चाहिँ यस्तो ठाउँमा पनि बस्नुपर्छ क्या, माइन्ड पनि अलिक फ्रेस हुन्छ होइन,
यसरी आउँदाखेरि अब अलिअलि भएको टेन्सन पनि जान्छ होइन भाइ?
रमाइलो हो त।
हो आइरहेको छु।
तिम्रो भोलि एक्जाम छ?
भोलि इक्जाम हो।
हो,
ल अनि पढ्नुपर्छ नि त भाइ,
होइन अब कहिले फ्रेस पनि गर्नुपर्छ
किताब लिएर आएको भइहाल्छ नि। हेर त कस्तो शान्त ठाउँ।
होइन? कहिलेकाहीँ फ्रेस पनि हुनुपर्छ नि त, त्यही भएर अन्त कति पढ्नु होइन भाइ?
हो नि।
किताब लिएर आउने हो क्या यस्तो ठाउँमा त।
एक्जामको बेला खासै पढ्ने होइन भन्छन्। सोनिका चाहिँ पहिला चाहिँ पुरा कि बसमा पनि पढ्थेन होला स्कुल पढ्दा चाहिँ। स्कुल पढ्दा त कम्ता नाटक हुँदैन होइन सोनिका?
छ्याउ यसले फोत्ता।
अरूले किताब हेरिरहेका छन् भने आफूलाई पनि हेरेर पढौँ पढौँ लाग्छ नि
ल यसले जित्ला कि भन्ने हुन्थ्यो।
स्कुल पढ्दा चाहिँ। कहाँ गएर खेलेर आयो?
खेल्यौ?
स्वीकृति चाहिँ अब ऊ जोसँग पनि घुलमेल हुन्छ, उहाँ पर खेलेर गएर आएर यहाँ सुनाउँदैछ आबुई भयो अरे उसलाई।
अबुई भयो, अबुई भयो अरे।
के भएर स्वीकृति
खाऊ न खाऊ, यत्रो छ त।
भयो अब नखेल्ने? ल अझै यहाँनिर सामानहरू हाल्यो भने त फेमस हुन्छ नि होइन।
सामानहरू हाल्नु भएन नि।
अलिक सामान अलिक कम रहेछ, यो दुईवटा तिनवटा मात्र छ।
ओए के गर्छ?
त्यसो नगर छोरी, अहिले नाना छैन नि, त्यो पोख्ने होइन।
नाना छैन नि अहिले।
आऊ यता।
सोनिका चाहिँ उहाँ पर ऊ आमासँग गफ गरेर आइसक्यो।
ल आमालाई सुन्तला दिएर आऊ।
यो चाहिँ सबैसँग फ्रेन्डली छ नि त। अँ आमालाई देऊ, जाऊ
आमालाई ल
जाऊ आमालाई लगिदेऊ। अलिकति एक्टिभ पनि धेरै नै एक्टिभ छिन् ऊ, सबैसँग बोल्ने ओर्ने, ऊ चिनेको नचिनेको सबैसँग बोलेर ऊ सुन्तला दिएर
आऊ।
यी खान, आधी खानु न भाउजू, आधी।
ऊ सुन्तला दिएर आइन्।
होइन छ यहाँ छ यी
लड्यो, बिस्तार आऊ बिस्तार आऊ बिस्तार आऊ, नडराइ आऊ त, भौभौले केही गर्दैन। उसले त्यहाँ भौभौदेखि नि त, त्यही भएर ऊ चाहिँ डराएर कुद्यो। केही छैन, लु बस बस बस।
लड्दै ओर्दै
ल अब हामीले चाहिँ खाइसक्यौँ, खाइसक्यो अरे। अब यो प्याकिङ अब जताभावी जताभावी फोहोर फाल्नु हुँदैन नि त, त्यही भएर अब पोको पार्ने हो अनि खोलाभित्र हालिदिने हो।
पोल्युसन गर्नु हुँदैन नि त खोलाभित्र। ऊ यहाँ डस्टबिन छ त,
यहाँ डस्टबिनमा हाल्ने हो।
खै उठाउनु उठाउनु, बुढी भयो निरौलासँग
अनि बिहे गरेपछि बुढी भएन नभए कहिले बिहे बुढी हुन्छ त नि?
बिहे गर्ने बित्तिकै बुढी हुन्छ भनेर चाहिँ कहाँ लेखेको छ?
ल बिहे गर्ने बित्तिकै बुढी नलेखे भने लु बिहे गरेर नानी जन्माएपछि बुढी भयो होला नि त। अँ खिच न खिच न भाइ खिच न। ल अब हामी चाहिँ अब यहाँ खाइसकेर अब उठिसक्यौँ। अब यहाँनिरको सिनहरू तपाईँहरूलाई हामीले देखाइसकिहाल्यौँ। अब यस्तै नै छ यहाँनिर चाहिँ। अब त्यहाँ एउटा घर छ, त्यस्तै गरेर यहाँ खेल्ने ठाउँ।
यो ल।
अनि अब यहाँ फोटोसुट हुन लाग्यो फेरि सोनिकाको, फेरि अझै यहाँ सुटिङ नै छ, अझै बाँकी चलिरहेछ हाम्रो चाहिँ सुटिङ। अनि त्यस पछाडि हामी अब यतापट्टि हेर्नुपर्दा साथीहरू अब स्वीकृति पनि अब यी खाँदै घुम्दैछ। यहाँनिर चाहिँ पुरै धुप्पीहरू लगाएको रहेछ तपाईँको, राम्रो राम्रो धुप्पीहरू, एकदम धुप्पीको सिन छ यहाँ चाहिँ। धुप्पी भयो। त्यसै गरी जाँदा जाँदै ऊ यहाँ पर एन्जल परी रहेछ नि त छोरी। आऊ स्वीकृति आऊ, यता गार्डन रहेछ पुरै दामी गार्डन गार्डन गार्डन। ए पुरा एन्जलमा चाहिँ अब टक्कसँगले स्वीकृतिले पनि ऊ हेऱ्यो नि। त्यहाँदेखि यता जाँदाखेरि तपाईँको त्यहाँ पनि पार्क जस्तो छ त्यहाँनिर तपाईँको। यहाँनिर अब सुइया ऐके बाटो जाँदा यहाँनिर पार्क छ। अनि पल्लोपट्टि जाँदाखेरि चाहिँ साथीहरू त्यहाँनिर चाहिँ अब शिवजीको मूर्ति लगायतका सबै सम्पूर्ण कुरा के के छन्, म पनि गएको छैन, अब जाँदैछौँ हामी चाहिँ।
अब यो फोहोर चाहिँ कहाँ फ्याँक्ने हो थाहा छैन। अब डस्टबिन पनि भेटेको छुइनँ यो फोहोर फ्याँक्नलाई। अब हामी तपाईँहरूलाई उहाँ परतिर लाँदैछौँ। त्यहाँ परतिर पनि शिवजीको मूर्तिहरू धेरै थोक छ, हजुरहरूलाई देखाउँछौँ हामी।
मेन चाहिँ अब यहाँनिर चाहिँ हेर न यो गेट फुल चाहिँ कति धेरै है, फुलको चाहिँ गेट फुल चाहिँ क्वालिटीको।
त्यही त होइन, फुल चाहिँ नि गेट फुल चाहिँ नि एकदम कलर कलरको है, धेरै क्या।
ल साथीहरू हामी चाहिँ अब यो पुलको एन्ट्रीतिर गइसक्यौँ। अब यहाँनिर चाहिँ तपाईँहरूले दुईवटा एभेन्जरै भन्छ होइन, यो एभेन्जरै हो नि, दुईवटा एभेन्जर चाहिँ टक्क छ। तपाईँहरूले फोटोहरू फेसबुकतिर देख्नुभयो होला यो एभेन्जरहरूमा खिचेको, त्यो चाहिँ यहीँ हो है, बाँसबारी सिमसारमै हो।
मैले त खासै डस्टबिन भेटिनँ।
त्यहाँबाट हामी इन्ट्री लिइसक्यौँ। अब यहाँनिर चाहिँ तपाईँको फलामको पुल छ, फलामको पुल वरिपरि माछा, अब उहाँ बोटिङ पनि रहेछ नि, तर मान्छे पो छ कि छैन।
छैन, अघि हेरेको मैले, मान्छे नै छैन।
अब तपाईँको यहाँनिर चाहिँ टक्कसँगले माछाहरू पनि तल मुरै, कस्तो मुरै अघि सकिहालेछ यार, मुरै हालिदिँदा हुन्छ नि माछालाई यार।
अब अर्कोचोटि चाहिँ माछालाई खुवाउनलाई मात्रै मुरै लिएर आउँला नि,
अँ यादै भएन छ क्या, अनि माछालाई खुवाउँदा भइहाल्थ्यो। अब त्यस पछाडि पुल कट्ने बित्तिकै ओ स्वीकृति हात्ती हात्ती भेट्यो है।
होइन स्वीकृति? होइन,
अब यहाँनिर ल स्वीकृति हात्ती हात्ती हात्ती।
ऊ हात्ती स्वीकृतिको साथी हो, हो हात्ती छ स्वीकृतिको साथी।
तर स्वीकृतिको साथीको चाहिँ के भएछ,
उहाँ देख्न सक्नुहुन्छ शिवजीको मूर्ति, शिवलिङ्ग, हात्ती।
हात्तीको चाहिँ अब त्यता हामी जाँदैछौँ। अब हात्तीको चाहिँ के भएछ त साथी, हात्तीको त ला माथि त यार दिमाग लग्यो क्या यार, हात्तीको दिमाग चोरेर यार मान्छेहरूले।
खै दिमाग हेर भएर हात्तीको दिमाग चाहिँ मान्छेले नै मेरो पनि हात्तीको जति नै दिमाग होस् भनेर लगेका होला जस्तो छ।
अँ मलाई पनि त्यही लाग्यो यार, हात्तीको चाहिँ तपाईँको मेरो पनि हात्तीको जस्तो दिमाग होस् भनेर यहाँबाट हात्तीको दिमाग चाहिँ हराइसक्यो त साथीहरू।
हो हात्ती
अब यहाँनिर फ्लावरहरू विशेष गरी यहाँनिर चाहिँ एकदम पर्यटकीय स्थल हो, तर विशेष गरी पिकनिक स्पोट पनि यार। यहाँ चाहिँ
हाँगै मागेर लानु जस्तो, घरमा लगेर फुल रोप्नु जस्तो नि।
माग्दा त पाइँदैन यार, यहाँनिर त निन्जा टेक्निकै लाउनुपर्छ यार।
फुल निगरानीमा छ भनेर लेखेको छ।
नटिप्नु भनेर लेखिरहेको छ।
तपाईँको सालधार
यहाँ हेर न कस्तो दामी यार, व्हाइट कलरको, wow what a lovely.
wow,
लु त लु त लु त बुढी, अब यहाँनिर फोटोसोट
एउटा फोटो चाहिँ यहाँ चाहिँ खिच्नै पर्छ होला के।
फोटो यहाँनिर खिच्नुपर्छ नि यार। ल साथीहरू, हामी चाहिँ अब त्यहाँ हात्ती पनि मैले देखाइसकेँ। हात्ती देखाएर अब त्यहाँनिर अब अलिकति अगाडि बढ्दैछौँ हामी। अब अगाडि बढ्ने क्रममा चाहिँ अब तपाईँको यहाँनिर चाहिँ अब हुनुहुन्छ हाम्रो के भन्दाखेरि अब यहाँनिर प्लस टाइम हुन सकिन्छ भने नि, हाम्रो चाहिँ यहाँनिर शिवजी पार्वती चाहिँ अलिकति परतिर हुनुहुँदो रहेछ।
शिवजी पार्वती, तर यो चाहिँ त्यस्तै
उहाँहरू चाहिँ एकदम रोमान्टिक तरिकाले उभिनु भएको रहेछ। अब उहाँहरू चाहिँ डान्स क्युट कपाल भन्दा भयो नि त।
कपाल कपाल Cute couple.
अब यहाँ चाहिँ क्युट कपाल हुनुहुँदो रहेछ दुइटा। अनि यहाँनिर ओहो फिस पनि रहेछ नि त उहाँ र रेड फिस, ओहो रेड फिस रहेछ यहाँ चाहिँ। तर मानिसहरूले चाहिँ अलिकति फोहोर गर्दा रहेछन् यहाँनिर, अलिक त्यो फोहोर चाहिँ नगरिदिँदा पनि नगर्दा हुन्थ्यो यार, यस्तो फोहोर फाल्नु हुँदैन नि त यार यस्तो राम्रो ठाउँमा। अनि यहाँनिर चाहिँ तपाईँको ठ्याक्क शिवजीको शिवलिङ्ग रहेछन् यहाँ चाहिँ। ल जय शिवशङ्कर भोलेनाथ, सबैको रक्षा गर्नु परमेश्वरी। चाँडै नै हाम्रो चाहिँ 100 मिलियन 100K subscriber पुऱ्याइदिनु परमेश्वरी भगवान्। सबैले हेरे जति सबै जो जो हेर्दै हुनुहुन्छ सबैको मनोकामना पुरा गरिदिनु है त साथीहरू यहाँबाट चाहिँ। अनि त्यहाँदेखि हामी अब लाग्यौँ अलिकति परतिर। अलिकति परतिर जाँदाखेरि चाहिँ तपाईँको देख्न सकियो शिवजीको मूर्ति। हामी सबैजना अब त्यहाँनिर दर्शन गर्न जाँदैछौँ। जाऊ स्वीकृति गर, भगवान्लाई जीवा गर, जाऊ गर न, जाऊ जीवा गर, जाऊ भगवान्लाई जीवा गर, जाऊ। जय भगवान्, जाऊ भगवान्लाई जीवा गर, जाऊ भगवान्लाई जीवा गर। जय शिवशङ्कर भोलेनाथ, सबैको रक्षा गर्नु परमेश्वरी। यहाँनिर चाहिँ अब मूर्तिमाथि नचढिदिनु होला भनेर यहाँनिर रहेछ, त्यही भएर हामी अब माथिसम्म जाँदैनौँ। अब यहाँको पर्यटकीय स्थल अब यहाँको यस्तै नै हो। अब यहाँनिर चाहिँ वरिपरि तपाईँले देख्न सक्नुहुन्छ पोखरी, वरिपरि तपाईँको पोखरी छ। पोखरीको बिचमा यस्तो टापु यस्तो बनाएर चाहिँ तपाईँको यहाँनिर चाहिँ शिवजीको मूर्ति बनाइएको रहेछ। त्यसै गरी यहाँनिर शिव साँडे गोरु पनि हाम्रो शिवको बाण हो नि त, उहाँ पनि हुनुहुँदो रहेछ शिवजीको बाण। अनि त्यसै गरी अब यहाँनिर वरिपरि तपाईँको विशेष गरी यहाँनिर फुल चाहिँ प्रशस्त रूपमा देख्न सकिन्छ। तपाईँलाई यहाँ गेट फुल चाहिँ भेराइटी अफ गेट फुल देखिँदो रहेछ, परिपरिको गेट फुल देखिन्छ यहाँनिर चाहिँ। अब यहाँनिर अब शिवलिङ्ग अब तपाईँले देखिहाल्नुभयो, शिवलिङ्गको ठाउँमा टक्क फोटोसोटो खिच्यो। त्यस पछाडि त्यहाँ जाँदाखेरि मूर्ति, त्यहाँदेखि परतिर जाँदाखेरि तपाईँको हात्तीको प्रतिमा रहेछ, त्यहाँनिर हात्तीको मूर्ति रहेछ। अनि त्यसै गरी अब हाम्रो चाहिँ उहाँ सोनिका र हाम्रो भाइ चाहिँ पुरा एकदम सुटिङतिर छन्, फोटोसुट भइरहेछ उनीहरूको चाहिँ। स्वीकृति मलाई पछ्याइरहेको छ।
ल साथीहरू, अब नानी बाबा खेल्न गइराख्नु भएको छ यहाँ। स्वीकृति सो एक्साइटेड।
उहाँ बस न, खोइ बस न, बाबा आउनुहुन्छ क्या?
स्वीकृति चाहिँ फेरि डर पोखेर न बाबा र ऊसँगै नचढेर
चस्मा लगाएर खिच्नुहुन्छ क्या?
डर छेरुवा होइन भाइ,
चस्मा
त्यस्तो डर।
चस्मा लगाउँदिनँ।
स्वीकृति
तपाईँ पनि चढ्नु, म घुमाइदिन्छु।
होइन होइन, होस् बाबा छोरी नै खेल्नु जानु न तपाईँ, माथि नै खेल्छ।
अनि बाबा यहीँ हुन्छ त अनि। लु म पनि जान्छु, लु म पनि चढ्छु लु।
डराएर छैन हो, डरपोक डरपोक डरपोक।
लु बाबा चढ्ने नि त, लु तिमी यहीँ उभ, ल यहीँ उभ, डर छ
म घुमाइदिन्छु।
ऊ पनि आउँछ अरे, आउँछ जाने,
एकछिन
ऊ घुमाइदिने
म घुमाइदिन्छु।
बिस्तारै घुमाऊ है भाइ, मलाई पनि डर लाग्छ नि।
उसलाई चढाइदिनु नि माथि स्वीकृतिलाई बाबासँग।
नि हटल एकछिन ल जा जा जाऊ न माथि,
आऊ बाबासँग,
खै मामु पनि जाने अब माथि, हिँड।
जा जा हटेर म घुमाइदिन्छु,
लाग्छ लाग्छ।
घुमाइदिँदैछ बाबालाई, ऊ नखेल्ने अरे, बाबालाई नै घुमाइदियो खेलाइदियो बरु।
हामीले चाहिँ उसलाई खेलाउन ल्याएको होइन, उसले चाहिँ हामीलाई खेलाउन ल्याएको फिल भइरहेछ मलाई।
हटेर म घुमाइदिन्छु ल।
बिस्तार भाइ, अब डर लाग्यो भाइ, लु भयो
हल्का छेउमा
त्यसलाई चाहिँ उता तान्नुपर्छ होला, अलिकति जाऊ है स्वीकृति, ठोकिन्छ नि।
भयो, उता ताना, डरै लाग्दो रहेछ।
रमाइलो भयो नवीन सर?
ऊ डर लाग्यो माइलोट।
त्यसलाई चाहिँ तान्नु है।
ल
अपना दिल त आवारा।
बाई बाई।
वा मजा आयो नि बुढी।
हो,
आज हामीलाई स्वीकृतिले खेलाउन ल्याएकोमा धेरै धेरै धन्यवाद।
thank you स्वीकृति, हामीलाई खेलाउन ल्याएकोमा।
Thank you Swikriti,
दिदी के खेल्छे?
ल
के
thank you Swikriti. अब ऊ जाउँ, स्वीकृतिले हामीलाई ढिक्की च्याउ पनि खेलाउन ल्याएको छ नि त, जाउँ ढिक्की च्याउ पनि खेलाउँ।
डिकिच्याउ डिकिच्याउ ल आऊ सोनिका आऊ, डिकिच्याउ डिकिच्याउ। Thank you स्वीकृति हामीलाई खेलाउन ल्याएकोमा। डिकिच्याउ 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 डिकिच्याउ।
तिमी पनि खेल्ने? लु
ल यसलाई पनि राख्दै ल।
यहाँ समात
डिकिच्याउ डिकिच्याउ गर्दै आयो खर आयो। ओए
एकछिन, यहाँ समात्दै
मजा पो आउँदो रहेछ यार भाइ, तिमी खेल्दैनौ? ओए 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 my lord नगर है सोनिका, यहाँ फेरि लाग्छ नि।
जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले। हामीलाई माथि लानु न।
सक्दैन नि त। My lord ओए सोनिका ओए आया।
ल ओर्लिने ल अब भयो। अझै लु बाबालाई अझै उसलाई।
यिनीहरूको त पावर दुई दुईजना चढेको छन् कि अनि
वा खेल्नु चेली, रमाइलो भयो।
मजा आयो भेडो। लु अब अर्को खेलौँ, अर्को खेलौँ, जु जु जु।
ल अर्को अर्को अर्को। यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले।
यो पहाड त्यो पहाड मजा आयो भेडो,
क्या भिडु का मतलब क्या है?
मजा आयो यार नि सोनिका। आजको दिन पनि रमाइलो बित्यो त।
रमाइलो भयो जे होस्,
तपाईँहरू पनि आउनु होला यो सिमसार, एकदम रमाइलो सिमसार छ।
त्यस्तो भिड नभए पनि जे होस् रमाइलो हुन्छ यो ठाउँमा। वा
हाम्रो भाइ चाहिँ अब एकदम लजाएर चाहिँ पिङ पनि खेल्दिनँ भन्दै थियो, त्यही पनि जबरजस्ती पिङ खेलाएको यार।
हल्लाइदिउँ न भाइलाई पनि।
अँ हल्लाइदेऊ मजाले।
बाबु लै नानी लै।
लै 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 बाबु ल ल। त्यसै गरी यहाँ परतिर ठुलो पिङ पनि छ। यो ठुलो पिङमा चाहिँ अब हामी यहाँ अब योपालि चाहिँ खेल्दैनौँ, हामी फेरि आउँछौँ यो ठुलो पिङमा पिङ खेल्न चाहिँ साथीहरू।
फेरि आउने ओर्ने चाहिँ होइन कि नवीन सर, खेलेरै जाने हो क्या।
लु खेलिहाल नि त, खेलिहाल। ऊ दिदीहरूसँग बस, ऊ भाइ पनि सानो भाइ पनि खेलिरहेछ, स्वीकृतिलाई पनि राख्देऊ।
आइसकेपछि उहाँ हेर सानो भाइ खेल्दैछन्, देख्यौ?
सानो भएर डर लाग्दा सानो भएर डर लाग्यो कि रोकिदिनु पऱ्यो।
ल ल ल ल ल
आऊ आऊ, यो पनि डराउँछ स्पिड।
केटाकेटी सातो जान्छ नि त, त्यही कारण
हो नि त
बिमार भयो भने फेरि गाह्रो पो हुन्छ, ल्याउनु त ल्यायो बच्चालाई।
हो। अझै स्वीकृतिलाई अझै
अझै अझै अझै स्वीकृतिलाई। लु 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 ओह्राल्नु त नवीन सर स्वीकृतिलाई, म चाहिँ खेल्छु
भयो। ल ओह्रालिदिउँ ओह्रालिदिउँ, ल ओह्रालिदिउँ। आफै ओर्लिन्छ अरे नि त ऊ फेरि डोन भएर।
आफै।
जम्प, वाह खतरा जम्प, वाह।
अलिकता चाहिँ अलिकता मलाई चाहिँ हल्लाइदिन्छु त एकचोटि।
खेल्छौ? ए मामुकै रहर पुगेको छैन यार।
तिमी
लु खेल।
अनि मामु चाहिँ के मान्छे नै होइन। लु भयो भयो भयो, उता ऊ
बुइ डर लाग्छ नि, उ त ताना है भाइ आउँछ है। स्वीकृति चाहिँ यहाँ बसेर हेर्दैछ।
तर
त्यो रमाइलो बनाएको रहेछ यार।
यो चाहिँ त्यो उयो जस्तो क्या, त्यो नौका जस्तो क्या।
त्यो नौकामा चाहिँ पैसा तिरेर खेल्नुपर्ने रहेछ। यहाँ चाहिँ तपाईँको बाहिर टिकट काटेपछि भित्र खेल्ने जति सबै सामानहरू फ्री हो। अब तपाईँको त्यहाँ ट्रेन पनि रहेछ, ट्रेन चाहिँ अब अहिले स्टार्ट भएको छैन, ट्रेनको चाहिँ सायद पैसा लाग्छ होला। के गरेको हौ सोनिका, लड्यो भने? अरे ऊ त यार पिङ डान्स गरिदिन्छौ कि के हो? हैट कडा मेरो बुढी। ल बिस्तारो लड लौ,
यो रोक्नुपर्छ होला हौ।
लड्यो भने त ती माथिबाट पो चिउरा भेट्छ। बिस्तारो ल जो जो जो।
ल।
मैले तपाईँलाई साथीहरू अस्तिदेखि नै भनिरहेको छु, कृपया एकाउन्टलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मद्दत गरिदिनु होला। अनि तपाईँहरूलाई मैले भनिसकेको छु कि हामी चाहिँ तपाईँलाई सिमसार जति जति पनि पर्यटकीय स्थल छन् यहाँ झापाको, त्यो सिमसारहरू घुमाउने बाचा गरेको छौँ हामीले। हामी घुमाउँछौँ पनि तपाईँहरूलाई। झापाभरिको मात्रै नभएर अब समयले साथ दिएछ भने लगभग नेपालैभरिको सिमसार चाहिँ अब हामी यसरी नै घुम्ने बाचा गरेको छौँ। यस्तै हो अब यहाँको चाहिँ अब यस्तै छ। अब तपाईँहरू बाँसबारी सिमसार आउनुभएको छ भने अब यहाँदेखि अलिकति परतिर नजिकै कालिका सिमसार छ, त्यो भिजिट गरिदिनु होला। अब कालिका सिमसार आउनुभएको छ भने पनि त्यहाँदेखि तपाईँको दुःख गरेर कालिका सिमसारबाट त तपाईँको 1 देखि 1.5 किलोमिटरभित्रमै त्यहाँदेखि परतिर बाँसबारी सिमसार आइहाल्छ। कृपया यो सिमसार पनि भिजिट गरिदिनुहुन्छ होला भन्ने मैले सोचिरहेको छु। यहाँ यो ठाउँमा आएको बेलामा कृपया यो ठाउँलाई पनि भिजिट गरिदिनु होला। यो ठाउँ पनि एकदमै रमाइलो छ, एकदमै प्रसिद्ध तपाईँको शिवजीको मूर्ति पनि छन् यहाँनिर। एकदमै रमणीय ठाउँ छ। हुन त सानो पार्क भए पनि यहाँनिर एकदमै मानिसहरू आउने गर्छन्। अब यति भन्दै साथीहरू अब हामी यहाँबाट बिदा लिन्छौँ। अब हामी यहाँबाट जान्छौँ। अब तपाईँहरूलाई अब मसँग अब त्यो ड्रोन स्रोन त छैन, ड्रोन थियो भने म तपाईँहरूलाई माथिबाट सबै भिडियोको लोकेसनहरू देखाइहाल्थेँ। तर ड्रोन हुँदै नहुने भन्ने पनि छैन। अब मैले मगाएको छु बाहिरबाट, मेरो ड्रोन आउँदैछ, सायद अर्को महिनाभित्र आइपुग्छ होला। ओके साथीहरू, see you all in the next video. Bye bye everyone. कृपया च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मद्दत पुऱ्याइदिनु होला। यहाँको बाँसबारी सिमसारको महत्त्वपूर्ण भागहरू यस्तै नै हो। मैले तपाईँलाई सबै देखाइ नै सकेँ। अब उहाँ पर तपाईँको जङ्गलको बिचबिचमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, त्यो जङ्गलको बिचबिचमा चाहिँ तपाईँको बस्ने टहरा टुहुरी बनाइदिएको छ। डेटिङ स्पोट पनि, डेटिङ टाइपको आउँदा पनि हुन्छ यहाँनिर चाहिँ, अब डेटिङ स्पोट टाइपमा आउँदा पनि हुन्छ। त्यही हो, अब बाँसबारी सिमसार अब यस्तै नै छ। अब हाम्रो चाहिँ अब सुटिङ भइरहेछ अझै पनि। अब उहाँ फोटोसुट टक्कसँगले भएको भएछ बिहानदेखि नै आज। अब जाने ल छोरी, लु आऊ छिटो, बिस्तारै आऊ, बिस्तारै आऊ, लडिन्छ। हामीलाई त्यत्रो टाइम लाग्दैन। भौभौ आयो अगाडिबाट, छिटो आऊ बाबासँग। भौभौ उता जा। स्वीकृतिलाई डर देखाउँछस् होइन? स्वीकृति तिम्रो पछाडि आउँदैछ भौभौ, नकुदा नकुदा। ल साथीहरू, अब चाहिँ हामी यहाँ हाम्रो गाडी घोडा पार्क भएको ठाउँमा आइपुग्यौँ। अब हामी जाँदैछौँ बाटो लागेर।
ल साथीहरू, अब हामी चाहिँ फर्किँदैछौँ। अब हामी माइत पुग्छौँ, पुग्न लाग्यौँ, लगभग अब 2 मिनटको बाटो छ। यो क्रस गर्ने बित्तिकै
स्वीकृतिलाई चाहिँ धाइजा नै छोड्ने प्लान थियो यार। स्वीकृति नरोएर आज त दिमाग खराब भयो, त्यही भएर स्वीकृति पनि घुमेर आएँ।
ठिकै छ, तर गनगन पनि त गरिनँ एकदम।
तर आज डिस्टर्ब पनि गरिनँ
भाइ पनि पछाडि आउँदैछन् एकदम स्कुटीमा।
है।
जे होस् रमाइलो भयो आज। अब
तपाईँहरूलाई चाहिँ अब भिडियो कस्तो लाग्छ, कृपया भिडियोलाई अन्तिमसम्म त हेरिसकिहाल्नुभयो। अब यो अन्तिम अन्तिममा आइपुग्यो। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला साथीहरू।
जान्छौँ ल भनेको नमाने कि म भित्र आइसकेपछि मात्रै ऊ मानी आउन।
ह्याप्पी। लु आऊ, लु आऊ, आऊ।
स्वीकृति पनि बेला बेला वाक्क लाउँछ, किन हौ उहाँ गनगन गर्दैछ। के गर्दै हुन्छ मम्मी? चिया पकाउँदै हुन्छ? ए ल ल।
के गर्नुहुन्थ्यो अरे मम्मीले, के गर्नुहुन्थ्यो अरे? एकचोटि तिम्रो त साह्रै राम्रो भयो।
पहिला